यो खेतमा पनि हामीले प्याराक्विट झार एकदम ठुल्ठुलो भयो। अझै 4-5 दिन हामीले 5-6 दिन एक हप्ता हामीले खेत रोपिन्न। त्यसपछि छिटो छरितो झ्यापझुप काम गर्नको लागि यो झार कुहाइदिएपछि मल पनि हुने, त्यसपछि पछि गोड्दाखेरि पनि त्यति झार नआउने। त्यस कारणले गर्दाखेरि आज हामीले यो खेतमा पनि यो प्याराक्विट भन्ने चाहिँ विषादी प्रयोग गरेर सर्लगै झारलाई क्लियर भनिन्छ। नन सेलेक्टिभ हर्बिसाइड अनि प्याराक्विट डिक्लोराइड 24% SL भन्ने हुन्छ। यसले हामीले चाहिँ सबैलाई क्लियर पारियो। अब सर्लग तपाईँले अब एक घन्टामै यसको रिजल्ट देख्न सक्नुहुन्छ। पछि फेरि यो चाहिँ क्लिन भइसकेपछि पनि एउटा फुटेज हामी फेरि लिउँला। तपाईँहरूले चाहिँ आफ्नो खेतबारीमा खेत रोप्न गाह्रो भएको छ भने कोही एउटा चाहिँ ढिलो मर्ने हुन्छ, अलि ढिलै रोप्ने हो भनेदेखि आजको भोलि अब अथवा अब आज हाल्दा एक हप्ता रोपिहाल्नु छ भने यही हाल्न पर्ने हुन्छ। यदि होइन 15-20 दिनमा रोप्ने हो भने फेरि अर्को हाल्न पर्ने हुन्छ, किनभने यो एक हप्तापछि पलाउन थाल्छ, अर्कोले फेरि जरैसहित मारिदिन्छ। त्यस कारणले यो चाहिँ काम गर्नुपर्छ, शरीरमा नपर्ने तरिकाले यसलाई हामीले हाल्दा हुन्छ। र साइन्सले यसलाई चाहिँ माटोमा उत्तिखेर डिफ्युज हुने तरिकाले, उत्तिखेर चाहिँ तपाईँको त्यहाँ कोल्याप्स हुने तरिकाले बनाएको हुन्छ एक दुई दिनमै। अब अलिअलि असर त केमिकलले हरेक चिजलाई गरिराखेकै हुन्छ, तर त्यो सबै न्युट्रलाइज भएर जान्छ केही समयपछि। मैले धेरै प्रयोग गरिसकेँ, त्यो शरीरलाई चाहिँ बचाउनु पर्ने हुन्छ। धन्यवाद।